So what is up, lovely people? Welcome back to my another new brand episode. सबैजनालाई welcome गर्दै आज चाहिँ हाम्रो साकेला धरान-८मा हुन गइरहेको छ आज जेठ 2 गते। सो म चाहिँ अलिकति ढिला भयो। अब 8मा चाहिँ पुरानो तरिकाले चाहिँ साकेला मनाउने गर्दछ। अनि मौसम अनुसार हाम्रो साकेला चाहिँ दुई प्रकारको हुन्छ, एउटा उभौली र एउटा उधौली। अहिले भइरहेको चाहिँ हाम्रो उभौली साकेला हो र उभौली साकेलामा चाहिँ वन्यजन्तुहरू तराईको त्यहाँनिर चाहिँ धेरै तापक्रमको कारणले गर्दाखेरि तापक्रम खप्नु नसकेर चाहिँ पहाड उकालो निक्लिन्छ र चराचुरुङ्गी होस् या माछाहरू सबै। र उधौलीमा चाहिँ यो चाहिँ मङ्सिरमा हुन्छ। मङ्सिर पूर्णिमा चाहिँ उधौली हुन्छ र उधौलीमा चाहिँ मासतिर अब पहाडतिर जाडो याम लागेको हुनाले जाडो खप्नु नसकेर वन्यजन्तुहरू चाहिँ तराईतिर झर्ने गर्छन्। बालीनाली गर्नुको कुरामा चाहिँ हाम्रो दुईचोटि चाहिँ हुइलुङ हान्छ। हुइलुङ हान्नु भनेको चाहिँ चुला पुज्नु हो। चुला पुज्दाखेरि चाहिँ अब विभिन्न कुराहरू यतिखेर चाहिँ हामीले बिउहरू अब कोदो अनि त्यस पछाडि जाँड मर्चाहरू लगाएर चाहिँ पानीसँग मिसाएर चाहिँ तिनवटा चुलामा चाहिँ हामीले पुज्ने गर्छौँ। वैशाखको साकेलामा चाहिँ हामीले मकैको बोट लाउने गर्छ। अनि भदौकोमा चुला पुज्दाखेरि चाहिँ हामीले धानको बोटलाई चाहिँ काटेर हाम्रो बालीनाली नबिग्रियोस्, हाम्रो बालीनाली सप्रियोस्, हामीले यही बालीनालीले बाजे पुर्खाहरूले यही भूमिमा चाहिँ उमारेर सबै जनालाई पुऱ्याएर खानुभएको थियो। त्यसै अनुसार चाहिँ हामीलाई पनि पुगोस् भनेर चाहिँ उहाँहरूलाई दिएर बालीनाली नबिग्रियोस् भन्दै उहाँहरूलाई दिएर हामी चाहिँ पूजाहरू गर्ने गर्छौँ। फाइनल्ली हामी चाहिँ धरान-८को खिममा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ भित्र, यहीँ भित्र कामहरू सबै गर्छ क्या।
यहाँ चाहिँ हाम्रो सबै कुरा टिप्ने, के के लिएको छ त्यो टिप्ने ठाउँ हो। सबैजनाले चाहिँ खानाहरू सबै खाइसकेको छौँ। अब के के गर्दैछौँ यहाँनिर तपाईँहरूले नै देख्न सक्नुहुन्छ। हाम्रो साली नानी हुनुहुन्छ, फुपूहरू सबैजना छौँ। सिगार प्रटारमा पनि लागिसक्यौँ हामी होइन। अब यो सिगार प्रटार सकिसकेपछि चाहिँ हाम्रो अब यहाँ चाहिँ हाम्रो साकेला सिलिमपाले चाहिँ साकेला नाच्नु स्टार्ट गरिसक्नु भएको छ। र सबैभन्दा सुरुमा चाहिँ थोरै नै हुन्छ, अनि बिस्तारै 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 थपिँदै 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 जाने हो। ल हेर्नुहोस् त, एकजना दुईजना एकजना दुईजना गर्दै अहिले चाहिँ पुरै गोलो भइसक्नु भएको छ। अब केही छिन पश्चात हामीले सबैभन्दा सुरुमा चाहिँ यो मचामा सिल्ली गरेर चाहिँ हामी सिल्ली स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ जहिले नै मचामा सिल्ली उठाउँदाखेरि गर्नुपर्छ।
हिन्स दिइसक्नुभयो, साइन दिइसक्नुभयो। अब चाहिँ सबैले रेडी हुनुहुँदैछ मछामा सिल्ली उठाउनको लागि। यसलाई चाहिँ मछामा सिल्ली भन्छ। स्टेपहरूलाई चाहिँ हामीले सिल्ली भन्ने गर्दछ हाम्रो राई भाषामा है त। यहाँ हुँदाहुँदै भित्र हाम्रो चुलामा चाहिँ खिम भनेको चाहिँ घर है। अनि घरको चुलामा चाहिँ के हुँदैछ, सबैको घर चाहिँ एकै ठाउँ बनाएको छ धरान-८मा। गाउँतिर चाहिँ धेरै ठाउँ हुन्छ, धेरै ठाउँ मतलब एक वर्षमा एकजनाको घरमा हुन्छ, अर्कोजनाको अर्कोजनाको घरमा हुन्छ। सो यहाँनिर चाहिँ के हुँदो रहेछ त भित्र, अब भित्र नि केही छिन पश्चात म लगिहाल्नेछु हजुरहरूलाई है त। अहिले नै हुँदै गरेको यो साकेला सिल्लीलाई चाहिँ मछामा सिल्ली नै हुँदैछ। यहाँभित्र चाहिँ अब चाहिँ म तपाईँहरूलाई खिमभित्र लाँदैछु। खिमभित्र चाहिँ के गरिँदैछ त हेरौँ है त। अब खिमभित्र चाहिँ अब पस्ने हो। खिमभित्र त हाम्रो नछुङ हुनुहुँदो रहेछ। नछुङ चाहिँ हाम्रो भाषामा धामीलाई चाहिँ नछुङ भन्ने गरिन्छ। अनि हाम्रो तिप्पाहरू दाईहरू हुनुहुँदो रहेछ। दाईहरू चाहिँ तकाया भनेको चाहिँ हाम्रो नछुङको हेल्पर, अब हेल्पर नै भन्नु पऱ्यो होइन, अब साथी भनिन्छ। साथीलाई चाहिँ तकाया भनिन्छ होइन। तकायाले चाहिँ नछुङलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। यहाँभित्र के के गर्नु हुँदैछ त्यो मलाई केही थाहा छैन, म एक्सप्लेन पनि गर्नु सक्दिनँ हजुरहरूलाई होइन। अब यहाँनिर सकिसकेपछि चाहिँ, यहाँनिर यो सबै पूजा सकिसकेपछि चाहिँ हाम्रो सिलिममा, सिलिमपा अनि दुई दुईजना चारजना राखेको छ हाम्रो धरान-८मा चाहिँ। अनि सबैजनालाई बोलाएर चाहिँ
यो सेउली पनि ठाडो बनाइदिनु न, अहिले डिस्टर्ब गर्छ कि कमसेकम हिँड्नुपर्छ।
अलिकता
हरू हाल्यो,
हरा छ, कोसँग छ हरा?
हरू खोइ हरू म दिन्छु, नत्र उता भित्र पनि होला हरू।
यहाँ पनि ल्याएर मैले राखिदिएको थिएँ, कता हराएर भटेकोलाई पाइँदैन।
लगभग हाम्रो पूजा चाहिँ सबै कम्प्लिट भइसकेको छ। यहाँनिर चाहिँ दुईजना हाम्रो बहिनीहरू आइसक्नु भएको छ, साली नानीहरू आइसक्नु भएको छ। उहाँहरू चाहिँ अनि ढोले पनि आइसक्नु भयो, भित्र पसिसक्नु भयो है। अनि उहाँहरूले चाहिँ के के गर्नुहुन्छ भन्दाखेरि दुईजना बहिनीहरूले चाहिँ एकजनाले रुङ्री बोक्ने अनि अर्कोजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कलास बोक्नुहुन्छ। उहाँहरू साथी साथी हुनुहुन्छ। अब यो चाहिँ हाम्रो सिरु भवानी भाले, यसलाई चाहिँ हामीले यहाँ सिलिममा आउनुभयो। ढोलेको अघि सिरु भइसक्यो होइन, जिउ बाँधिसक्यो। अब सिलिममाको झ्याम्टा बजाउने, ढोल झ्याम्टा बजाउनुहुन्छ उहाँहरूले चाहिँ। अनि झ्याम्टा चाहिँ अर्को परेछ, यो चाहिँ मूल झ्याम्टा, अघि भाइले निकाल्नु भएको चाहिँ मूल ढोल, अनि यो चाहिँ मूल झ्याम्टा पर्छ हो। अनि अब एकैछिन है हेरिहाल्नुहोस् न, यहाँनिर आइहाल्छ।
सेउली खोइ, सेउली अघि काटेको सेउली कहाँ राख्यो?
यो चाहिँ हाम्रो सिरु बाउने भाले, यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ आहुति दिने गरिन्छ। तर म चाहिँ देखाउन सक्दिनँ यो कुरा चाहिँ, किनभने युट्युबमा त्यस्तो राम्रो हुँदैन। अनि यहाँनिर चाहिँ हाम्रो सबै टोलीहरू होइन, मूल ढोले हाम्रो भाइ, अनि अर्को भाइ पनि हुन्छ मूल ढोलेको साथी, अनि हाम्रो सिलिममा यहाँनिर हुनुहुन्छ, सिलिमपा हाम्रो भाइ हुनुहुन्छ उहाँ। अनि अघिको चाहिँ ठुलो सिलिमपा हुनुहुन्छ हाम्रो रुङ्री बोक्ने हाम्रो बहिनी साली नानी मेरो चाहिँ भदैनी पर्नुहुन्छ है खास गरी। तिन चुला चाहिँ हाम्रो त्यहाँनिर छ, हेर्नुहोस्। अनि यो चाहिँ सेउली, यो सेउली चाहिँ हामीले तल साकेला थानमा पनि पुऱ्याउनु पर्ने हुन्छ। टिप्पाले चाहिँ चोखाउने, यो चाहिँ चोखाएको हो होइन। सबैतिर चाहिँ हाम्रो जल छर्किनु भएर यहाँनिर चाहिँ के के मिसाएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर सायदै हाम्रो वासिम भनेको जाँडको छोक्रा, यो सबै मिसाएर चाहिँ छर्किने गरिन्छ। अब हाम्रो तकाया टिप्पाको जिउ बाँध्नु हुँदैछ। जिउ बाँधेर यहाँनिरको सबैको जिउ बाँधेर चाहिँ हामी साकेला थानतर्फ जान्छौँ। जिउ बाँध्नु भयो हाम्रो ठुलो तकाया टिप्पा भन्ज्यूको। अब हाम्रो नर्दन टिप्पाको पनि उ गर्नुहुन्छ, जिउ बाँधिदिनुहुन्छ। अनि साथसाथै सबैजनाको चाहिँ सिली मपा, सिली ममा, कलास बोक्ने दुईजना, कलास बोक्ने बहिनी साली नानी, अनि त्यस पछाडि हाम्रो भदैनी, रुङ्री बोक्ने भदैनी, अनि त्यस पछाडि सिलीमपा, सिलीममा, मूलढोले, लगभग चारजना, आठ, छजना, आठजनाको चाहिँ सबैजनाको चाहिँ के भन्छ जिउ बाँधेर चाहिँ लाने गरिन्छ हाम्रो साकेला थानमा होइन। साकेला थानमा पुग्नेछौँ हामी अब केही छिन पश्चात। पुरै पुरै हाम्रो चाहिँ यो गाउँकै रीतिथिति क्या, एकदमै गाउँकै कुरा चाहिँ सबै झलझली आँखामा आइरहेको छ। पुरानो ट्रेडिसनल्ली चाहिँ हामी रिचुअल्सलाई चाहिँ फलो गर्दैछौँ हामी। यो चाहिँ सबैजनाले हेर्नै पर्ने भिडियो चाहिँ बनेको छ हामी राई जातिमा होइन। सबैजनाले हेर्नुपर्छ। साथै हाम्रो भदैनीलाई चाहिँ रुङ्री बोकाइयो। रुङ्री बोकाएर चाहिँ अब कलास पनि बोक्नुहुन्छ हाम्रो नानीले। कलास बोकेर अब चाहिँ हामी साकेला थानतर्फ जानुभन्दा अगाडि हाम्रो दुईजना बहिनीहरूले रुङ्री र कलास बोकिसक्नु भएको छ। अनि जिउ बाँधिदिनु हुँदैछ हाम्रो नछुङले हाम्रो बुल्डोलेहरूलाई। अनि अब हाम्रो पालो आएको छ हाम्रो सिलिमपाको। सिलिमपा, सिलिममा, सेकेन्ड सिलिममा, मपा, सेकेन्ड सिलिममा। दुई दुईजना राख्ने गरेको छ क्या हाम्रो धरानमा चाहिँ, तर गाउँमा चाहिँ दुईजना मात्रै हुन्छ हाम्रो सिलिमपा अनि सिलिममा। सिलिमपा उहाँ हुनुहुन्छ, उहाँको अब जिउ बाँध्नुहुन्छ है त। यो उमा चाहिँ के छ भन्नुहुन्छ होला, वाबुमा चाहिँ, वाबु भनेको चिन्डो, चिन्डोमा चाहिँ हाम्रो सरुवा हुन्छ है। सरुवा चाहिँ जाँडको बनाइन्छ। अनि जिउ बाँधिदिनु हुँदैछ उहाँहरूले, सिलमी पमीलाई पूजा गरिदिँदै जिउ बाँधिन्छ हाम्रो नछुङले। सरुवा खानु पर्दछ। हाम्रो सिलिममा आउनुभयो। सिलिममाको पनि झ्याम्टामा चाहिँ पूजा गरेर बिछु र सरुवाले पूजा गरेर अनि त्यस पछाडि जिउ बाँधिदिनुहुन्छ। अब सेकेन्ड सिलिममाको पालो जिउ बाँध्ने। सेकेन्ड सिलिममाको पनि यो झ्याम्टालाई पुजेर अनि जिउ बाँधिदिनुहुन्छ। अब जिउ बाँधेर सबैको सकियो। हामी चाहिँ अब सबैजनालाई रेडी बनाएर जाने गर्छौँ है त। यहाँ हाम्रो सिलिमपा, ढोले, कलास बोक्ने, रुङ्री बोक्ने बहिनीहरू सबैजनाले चाहिँ एक फन्को चाहिँ यो हाम्रो तिन चुलालाई चाहिँ एक फन्को लगाएर हामी निक्लिने गर्छौँ। अब चाहिँ खास गरी हामी चाहिँ डाइरेक्ट तल जान्छौँ है त। बिचबिचमा भिडियो पनि हुन्छ, रमाइलो गर्नुहोला।
साकेला थान प्रवेश गर्नलाई चाहिँ अलिकति मात्रै बाँकी छ। अब सायदै हामी साकेला थान चाहिँ एक फन्को घुमेर चाहिँ हामी साकेला थान प्रवेश गर्छौँ। यहाँनिर हाम्रो सिलिमपा, सिलिमामा अनि अरू दर दाजुभाइहरू हुनुहुन्छ। यहाँभित्र चाहिँ विशेष गरी धामी अनि त्यस पछाडि हाम्रो दाजुभाइ राई भाइहरू मात्रै पस्नु मिल्दछ हैन। अनि त्यसमाथि म पनि पस्नु मिल्छ, किनभने हामी सबै राईहरू भूमिपूजकले चाहिँ भित्र पस्नु पाइन्छ। नत्र अरू पस्दाखेरि चाहिँ त्यो चाहिँ अलिक राम्रो मानिँदैन। अनि यहाँभित्र चाहिँ के के गरिन्छ त्यो मलाई केही थाहा छैन होइन, त्यही पनि हेर्दैछु। अगाडिको कुराहरू, पहिले पहिले गरेको कुराहरू सोच्दैछु। हाम्रो गाउँतिर पनि यस्तै गरिन्थ्यो। अनि त्यस पछाडि यहाँनिर दाइले चाहिँ हाम्रो त्यो खाल्डो के त्यो शिर चाहिँ पुरिदिनुपर्छ भूमिमा, भूमिभित्र पुरिदिनुपर्छ। त्यो चाहिँ खाल्डो चाहिँ खन्नु हुँदैछ, सानो खाल्डो खनिन्छ। अनि त्यहाँभित्र चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यही टाउको चाहिँ काटेर त्यहाँनिर लगाउनुपर्छ, कुखुराको टाउको। तर काटेको कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ, किनभने त्यो राम्रो कुरा होइन, होइन? काटेको मारेको राम्रो कुरा होइन युट्युबमा चाहिँ। तर हाम्रो भूमि पुज्दाखेरि चाहिँ हामीले त्यही गर्नुपर्ने हुन्छ, जे गर्दा पनि। अहिले चाहिँ हामी भूमि पुज्दैछौँ, हाम्रो नछुङले धेरै कुराहरू गरिदिनु हुँदैछ। अब तपाईँहरू नै हेर्नुहोस् न, दृश्यले धेरै बोलिराखेको छ, म बोल्नुभन्दा नि धेरै चाहिँ दृश्यले बोलिराखेको छ, त्यसैले म धेरै बोल्न चाहिनँ। अब यो धुपहरू बालिसकेपछि चाहिँ हामीले साकेला थानभित्र चाहिँ बलि दिने गर्छौँ। बलि चाहिँ भालेको बलि हुन्छ। त्यो बलि चाहिँ मैले काटेको देखाएको छैन, देखाउँदिनँ नै भनेको थिएँ तपाईँहरूलाई, देखाएको छैन। काटिसकेको छ। भालेको टाउको चाहिँ त्यहाँ तल फ्यालियो, देख्नुभयो होला नि, भालेको टाउको तल फ्यालिसक्यो है खाल्डोमा। अब अलिअलि खुन चाहिँ त्यो पातमा पनि लाउँछ। अर्को भाले पनि रेडी हुँदैछ, तर म चाहिँ देख्नु सकिनँ, हेर्नु सकिनँ। अब यो चाहिँ सुरुवातको कुरा भयो, हामी साकेला थानभित्र पस्ने। अब नेक्स्ट पार्टमा चाहिँ अन्तिमको देखाउनेछु।
एउटा मुला हाल्नु पर्दैन हौ।